यो चाहिँ अघि रामचन्द्र दाइले पक्रिनु भएको। औषधि खाइसकेको छ अरे, सर्दैन अरे। अब आत्मविश्वास पनि ठुलो कुरा हो क्या। फोटोग्राफर पनि आउनु पर्यो। कुन चाहिँ फोटोग्राफर दिदी? धेरै फोटोग्राफर छन्। अफिसियल दिदीको अफिसियल कि अफिसको अफिसियल? सुमेरुको अफिसियल फोटोग्राफर हात उठाइदिनु होला। ए कता? ए उहाँ। ल म पनि आएँ नि, के भिड छ, रातै लुगा लगाएको छु क्या, आयो नि त। अब एक, त्यसपछि फेरि दुई, अरू दुई मोर, ट्वाइस मोर, फेरि ल अझै खिच्न रहर छ। मेरो एउटा साथी पहिले म आरआरमा जर्नलिजम पढेको नि त, ऊ चाहिँ फोटोग्राफी पढ्छु म, किनभने राम्री राम्री केटीको फोटो खिच्न पाइन्छ। यसरी मान्छे उत्साहित प्रोत्साहित हुन्छन्। दिदीलाई मैले यही माइक दिएँ, thank you. यो चलाउनु न, यो ठिक छ क्या त्योभन्दा। ल ठिकै छ, हजुरको इच्छा।
कुन चाहिँ Which one?
तिजको बेलामा चेलीको मन दुखाउनु हुँदैन।
दुईटा चाहिन्छ, हामी त्यस्तोमा गर्ने।
अझै ए हस्।
वायरलेस। खुब मनाउनुहोस्, मस्त आफ्नो जिन्दगी बाँच्नुहोस्। लाइफ is once, फेरि फेरि प्राप्त हुँदैन। हुन्छ रे रिकार्नेसन, पुनर्जन्म, तर ठुल्ठुलो योगी तपस्वी र रिम्पोछेहरूलाई तर थाहा हुँदैन, सपनामा आउँछ रे। त्यस्तो जिन्दगीको आशा के गर्ने, एक बार जिन्दगी पाएका छौँ। त्यसकारणले तीज मनाउने, आफ्नो जिन्दगी बाँच्ने। सधैँ अघि राजा राजेन्द्रले हँसाउँदै हुनुहुन्थ्यो, घरमा हँसाउँदै थिए, त्यो फुच्चेलाई के हुनुहुन्थ्यो भनेर। कता छ सुन्छ फेरि।